म चाहन्छु उहाँलाई, अहिले म नम्बर पनि लान्छु। छोटो लाउँदा समाजमा पचेन, झन्डा के को कसैले देखेन, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती। आयो कुल्फी आयो, आयो कुल्फी आयो। हाम्रो होइन जे पनि छ, हामी फेरि हामी सोलुबासी धेरै छौँ, फेरि यो फेरि स्याप होला।
सरस्वतीजीको बिहे कहिले हुन्छ, बिहे खान कहिले पाइन्छ? हेलो एभ्रिवान, नमस्ते। आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै तपाईँहरूले मन पराइराख्नु भएकी गायिका हुनुहुन्छ र मलाई उहाँको बारेमा एकदमै धेरै कुराहरू जान्न मन थियो होइन। आज भेट भएको छ, एकदमै खुसी लागेको छ। सर्स्वती लामाजी हुनुहुन्छ, स्वागत छ यहाँलाई आफ्नै अनलाइनमा।
धन्यवाद अमृता एन्ड एभ्रिवान, हाई।
के छ हालखबर हजुरको? एकदमै बिजी हुनुहुन्छ क्या?
अलिअलि ठिकै छ।
सरस्वतीजीको धेरै इन्टरभ्यूहरू देखिरहेको थिएँ होइन, अब रमाइलो गरिराख्ने इन्टरभ्यूमा, तर मलाई चाहिँ हजुरको स्टोरी जान्न मन छ कि हुन्छ नि, हजुरको बारेमा धेरैजनालाई थाहा पनि छैन होला हुन्छ नि, रमाइलो सरस्वती लामालाई देखिराख्नु भएको छ होला, तर पनि होइन यो रमाइलो सरस्वती लामा कसरी कहाँ जन्मिनु भयो, के भयो, त्यो कुराहरू आज हामी कुरा गर्नेछौँ इन्टरभ्यूमा।
स्टोरी
सुरुवाती दिनबाट जाऊँ है, कहाँ जन्म भएको थियो, के
हुन्छ। मेरो जन्मभूमि सोलुखुम्बुमा जन्मिएर चाहिँ म ठ्याक्क 10 वर्षको एजदेखि म काठमाडौँमा आएको हो र अहिलेसम्म काठमाडौँमै छु। अहिले त्यही हो,
परिवारमा को को हुनुहुन्छ,
सबै हुनुहुन्छ अब आमा बुवा, भाइ दिदी बहिनी।
यो गायनतिर चाहिँ कहिले कसरी लाग्नुभयो,
गायनतिर चाहिँ अब कस्तो भने मलाई यो अलिकति सङ्गीत फिल्ड मनपर्ने, मन परेको भएर नै लागेको हो। हजुर।
कहिले आफूलाई फिल भयो कि मैले गाउन सक्छु भनेर? किनकि सरस्वती लामाले राम्रो गीत गाउँछ है भनेर पनि सुनिराखेको, गीत पनि राम्रो राम्रो गाइराख्नु भएको होइन, धेरै मन पराइएको हजुरको पर्फर्मेन्सहरू।
यसो छ, अब म त सानैदेखि मनपर्ने हो गाउनलाई र गाउँदा गाउँदै अब सिक्ने क्रममा गइयो, क्लासहरू लिइयो, शास्त्रीय सङ्गीतहरू सिकियो, अहिले पनि सिक्दैछु, म विद्यार्थी नै हो। र पछाडि अब गाउँदा गाउँदै अब 3 वर्ष अगाडि चाहिँ मैले एल्बम गरेर बजारमा ल्याएँ। अहिलेसम्म चलिरहेछ यो यात्रा।
हजुर, एउटा मिठो गीत गाइदिनु न हजुरको दर्शकहरूले फर्स्टमा गीत पनि सुन्न चाहनु भएको छ होला।
छोटो लाउँदा समाजमा पचेन, छोटो लाउँदा समाजमा पचेन, झन्डा के को कसैले देखेन, कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, हे कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती, नरमाइलो गाली जति सबै पाएको छु, हे तर पनि सबैलाई माया दिएको छु, तर पनि सबैलाई माया दिएको छु। धन्यवाद। यो चाहिँ मेरो नयाँ गाना हो, भर्खरै मात्रै रिलिज भएको। र यो कतै भन्छन् भैँसी मलाई, कतै भन्छन् हात्ती चाहिँ यो मेरो यथार्थता हो।
मैले त्यही फिल गर्दै आइरहेको छु।
सबैजनाले जस्तो राम्रो पनि कमेन्ट गरेको छन् तर नराम्रो पनि गरेको छन्। मोटी भए हात्ती भए यो राम्रो भएन भन्ने टाइपका कमेन्ट्सहरूलाई नै एउटा भाइले विजय लामाले चाहिँ टिप्पणी गर्नुभएछ शब्दमा। यसैलाई चाहिँ मन परेर मेरो यथार्थता रहेछ भनेर मन परेर गाना बनाएर अस्ति भर्खर रिलिज गरेँ।
हजुर, त्यो सङ्घर्षका दिनहरू त थियो होला नि जब गायिका बन्नलाई हजुरले काठमाडौँ आउनुभयो होइन, त्यो सङ्घर्षको दिनलाई कसरी सम्झिनुहुन्छ?
हजुर।
किनकि हामीले हेर्दाखेरि बाहिरी कुरा हेर्छौँ र छिट्टै जज गर्छौँ कि हजुरले गर्नुभएको छ, हजुरको ठाउँमा हजुर राइट हुनुहुन्छ, मलाई पनि गाली गर्ने हुनुहुन्छ, राम्रो भन्ने पनि हुनुहुन्छ होइन, त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ। तर के छ त हजुरको स्टोरी, कसरी यहाँसम्म पुग्नुभयो?
यसो छ, अब यो स्ट्रगलिङ पिरियडमा सबैलाई थाहा हुँदैन नै, जब राइजमा आउँछ अनि सबैलाई थाहा हुन्छ के भएर राइजमा आयो भन्ने खालको कुराहरू हो। कुनै नेगेटिभबाट आउँछन् भने कुनै पोजिटिभबाट आइन्छ भने मेरो एउटा ग्ल्यामरिस्ट भनेर चाहिँ चिनिने त्यो तरिकाले आएको हुनाले चाहिँ अब म गाउँछु, मेरो रक फ्लेभरको गाना छ, त्यसरी गाएँ, यहाँसम्म छु। र यहाँसम्म आउँदाखेरि चाहिँ त्यो फ्लेभर नबुझिदिएर कति त नेगेटिभ कमेन्ट्सहरू आयो भने पोजिटिभ पनि छन् र पोजिटिभ नेगेटिभ आएर म नेगेटिभ आएर म दुखी छैन। अब त्यस्तै त्यस्तै छ।
हजुर, सुरुमा चाहिँ जुन अब हुन्छ नि नेपाली फिल्म इन्डस्ट्रीदेखि लिएर यो गायन क्षेत्रतिर होइन, यो मिडियातिर लाग्नेलाई चाहिँ ए के गरेर कहाँ हाइलाइटमा आयो भन्ने कुराहरू पनि धेरै सुनिन्छ होइन। कसैले दुःख दियो कि दिएन, गाह्रो भयो कि भएन?
यसो चाहिँ अब सुरु सुरुमा म एउटा कस्तो भने लोक फ्लेभरको गाना पनि गाउँछु, आधुनिक गाना पनि गाउँछु र ती गानाहरू गाएर सेलो फ्लेभरको पनि गाएँ मैले, सेलो पनि, तामाङ सेलो। र त्यस्तो गानाहरू गाउँदाखेरि चाहिँ म स्टेजमा जान्थेँ जब खास गाली पनि पाउँदिनँ थिएँ, ताली पनि पाउँदिनँ थिएँ। जब मैले चाहिँ अलिकति अहिलेको ट्रेन्डलाई बुझेर अलिकति डान्सिङ नम्बर, स्टेज सङ्ग्सहरूलाई फोकस गरेर गानाहरू आयो, निकालिएँ। त्यस पछाडि चाहिँ त्यही अनुसारको प्रस्तुति दिँदाखेरि चाहिँ चिन्हमा आइपुग्यो भनौँ न, सबै दर्शकहरूले चाहिँ चिन्नुभयो मलाई। त्यसरी चाहिँ
यसरी ग्ल्यामर देखिँदाखेरि होइन मान्छेले हेर्ने दृष्टिकोण नै अर्कै हुँदो रहेछ। हजुरले पनि फिल गर्नुभयो कमेन्टहरूबाट होइन, त्यही अनुसार मिसबिहेभ गर्ने के गर्ने कहिलेकाहीँ भोग्नु परेको छ कि छैन सरस्वतीजीलाई?
छैन, मेरो अलमोस्ट फ्यानहरू चाहिँ अब मेरो फ्यानहरू कस्तो छ भनेर हेर्नलाई प्रस्तुतिको बेलामा चाहिँ नाचौँ रमाइलो गरौँ भनेरै आउनुहुन्छ। उहाँहरू आउने ठाउँमा त्यस्तो अहिलेसम्म अप्रिय घटना भनेको मसँग त्यस्तो मैले फिल गरेको छैन आजसम्म, र त्यस्तो हुँदा पनि हुँदैन होला, किनभने कतिजना अब हेर्नलाई रमाइलो गर्नलाई आउँछु भनेर झगडा गर्न आतङ्क मचाउन आउने त होइन, होइन? त्यो भएर चाहिँ अब आजसम्म मैले त्यो फिल गरेको छैन र त्यस्तो हुँदैन पनि होला।
अर्को यो यही गीतको कुरा गरौँ होइन, कहिलेकाहीँ कमेन्टहरू देखेर एकदमै चित्त दुखाएको दिन छ सुरुवाती दिनमा, किनकि आउँदै गएपछि त त्यो युज टु हुन्छ, वास्तै लाग्दैन होइन। तर पनि सुरुमा जहिले राम्रो आइरहेको मान्छेलाई नराम्रो भन्दाखेरि त्यति बेला चित्त दुख्छ नि त। हजुरको चाहिँ कहिलेकाहीँ चित्त दुखाएर एक्लै रुनु भएको छ कि छैन?
यसो त म अलिकति यो दुःख चाहिँ सार्वजनिक ठाउँमा म देखाउन मन लाग्दैन र कसैलाई पनि देखाएर रुन मन पनि पर्दैन होइन, किनभने त्यो आँसु देखाएर कसैले मलाई माया गर्छ भन्ने फिल पनि हुँदैन होइन। आफ्नो स्ट्रगल पिरियडलाई सम्झिँदाखेरि आफू स्ट्रगल गरेर आइन्छ भने आफ्नो कर्ममा विश्वास गर्छु। त्यही भएर चाहिँ रुनु किन नपर्नु। अब कस्तो हुन्छ भने कुनै कुनै टाइममा चाहिँ योभन्दा अलिक अगाडि 2 वर्ष अगाडिको कुरा हो, मेरो फुल ड्रेसमा हुँदाखेरि पनि सरस्वती नाङ्गै स्टेजमा भन्ने टाइपका कुराहरू आएको थियो, जुन उहाँहरूले राम्ररी मेरो ड्रेस नदेखिनु उहाँहरूको टेन्सन हो नि त होइन, उहाँहरूको गलत त्यतातिर म ठान्छु, म आफू गलत थिइनँ। त्यही भएर त्यस मानेमा चाहिँ राम्ररी हेरेर कमेन्ट गरिदियो हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ।
त्यो फोन निकालिदिनु।
म उहाँको छ नि एकदम उहाँले दुःख गर्नुभएको देखेर त्यही भएर उहाँको कामहरूलाई म सम्मान गर्छु। यस कारणले म दुःख गर्ने मान्छे, कर्म गर्ने मान्छेसँग को फ्यान हो म।
के भन्न चाहनुहुन्छ कुल्फी दाईलाई हजुर?
कुल्फी दाइलाई अब जे होस् अहिलेसम्म यसरी राइजमा आउनु भएको छ नि, जे होस् कुल्फी आयो कुल्फी भनेर चाहिँ होइन, त्यो भएर चाहिँ म खुसी लाग्छ कि यो काम गरेर एउटा हँसाइ हँसाइ काम गरेर जुन आफूले आफ्नो गन्तव्य कहाँ हो होइन त्यहाँसम्म लान्छु भनेर एउटा डोराएर हिँड्नुभएको मान्छे हुनुहुन्छ नि त, त्यही भएर उहाँलाई चाहिँ त्यस मानेमा म मान्छु।
हाम्रो कुल्फी दाईले पनि एकदमै अब कामहरू, भिडियोहरू, एक्टहरू गरिराख्नु भएको छ होइन। कुनै दिन सरस्वतीजीले अफर गर्नुभयो भने एक्टिङ गर्न रेडी हुनुहुन्छ दाई उहाँको गीतमा?
अब जानेको गर्छु, नजानेको त के गर्नु होइन। अब आफूले सकेको गर्छु।
उहाँले तपाईँको फ्यान हो म भनेर भन्नुभयो होइन, के सल्लाह दिन चाहनुहुन्छ त उहाँलाई नि? स्ट्रगल गर्ने मान्छे मनपर्छ अरे, अब हजुरले त्यत्रो कथा सुनाइराख्नु भएको थियो, फ्यानलाई चाहिँ के भन्नुहुन्छ?
उहाँले मेरो लागि हो दुःख गर्नेलाई सम्मान गर्नुपर्छ होइन, दुःख गर्ने राम्रो काम गर्नेलाई सम्मान गर्नुपर्छ, उहाँले पनि त्यही भन्नुभयो। त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। दुःख गर्नेलाई साँच्चै नै सम्मान गर्नुपर्छ, दुःख गर्ने राम्रो काम गर्नेलाई यो समाजमा उसले सम्मान पाउनै पर्छ। उहाँ पनि यही पक्षमा हुनुहुँदो रहेछ, त्यही भएर उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
उहाँसँग चिनजान छैन होला दाईलाई, उहाँ चाहिँ सर्स्वती लामा हुनुहुन्छ, एकदमै राम्रो गीत गाउनुहुन्छ, स्टेजमा पर्फर्म गर्नुहुन्छ र भोलिको दिनमा सरस्वतीजीले चाहनुभयो भने सँगै काम गर्न
म चाहन्छु उहाँलाई, अहिले म नम्बर पनि लान्छु, एउटा गीतमा हामी खेल्नु पनि पर्छ यदि उहाँ इन्ट्रेस्ट हुनुभयो भने चाहिँ होइन। हामी सँगै एउटा काम गरेर जाने मान्छे अब यही फिल्डमा छौँ होइन, म चाहिँ सम्मान गर्छु भनेर उहाँले भन्नुभयो जस्तै होइन, म पनि हामी पनि स्ट्रगल गरेर आएको हो, हामी पनि हाँसी हाँसी स्ट्रगल गरेर नै यहाँ आएको होइन। उहाँले चाहिँ झन् दुःखको काम पनि हाँसेर देखाउनु भएको छ नि, जुन त्यो कुरा चाहिँ किनभने कति धेरै त बदाम बोक्नु पर्यो, अनि कोदालो खन्नु पर्यो, भारी बोक्नु पर्यो, दुःख भयो हुन्छ नि, त्यो टाइपले बितेको छ नि त। ए हाँसी हाँसी हुन्छ नि, व्यापार पनि गर्नुभएको छ होइन, त्यो मनपर्छ मलाई।
6-7 घन्टा घामले डढ्दा मलाई पीडा त थियो, तर पनि म भित्र पीडा लुकाएर बाहिर हाँसिरहेको थिएँ, हँसाइरहेको थिएँ। भित्र मेरो पीडा त पहिला 24-25 वर्ष त मैले सहेकै हो नि पीडा त होइन। आफन्तहरूसँग भेटघाट थिएन, म कसरी भेट्ने होला, म यस्तो रोगी भएँ, म यस्तो कमजोरी भएँ, म के गर्ने होला, के कसरी बाँच्ने होला, त्यस्तो हुन्थ्यो कि मलाई। अनि एकदमै पीडा हुन्थ्यो, रातमा निन्द्रा पनि लाग्दैन थियो, अनि यो एकदम सास फेर्ने गाह्रो हुन्थ्यो, अनि घरि यता दुख्थ्यो, घरि यता ढाड एकदम दुख्थ्यो, अनि घरि यो कोखामा एकदम त्यो हान्थ्यो कि एकदम पोल्ने, अनि यो भुँडी पनि एकदम सुन्निएर आउने त्यस्तो हुन्थ्यो। अनि जब म यतै नाच्दै हाँस्दै अरूलाई खुसी दिँदै हिँडेँ, त्यो भुँडीहरू पनि घट्यो कि, त्यो नाचेपछि एक्सर्साइज भयो भने ब्यालेन्स मिल्यो नि त, त्यही होला नि। अब औषधि खाँदा छुएन, कति औषधि खाँदा पनि छुएन, केही भएन है। तर जब नाच्दै हिँडेपछि यो दुखाइहरू पनि कम हुँदै गयो। अनि त्यो घाममा नाच्न त सजिलो थिएन, धुलो खानु पर्थ्यो, अनि त्यहाँ घामले पनि डढ्थ्यो होइन, डढेकै हो नडढेको होइन होइन।
घामले डढे पनि भन्थ्यो।
अनि त्यो पीडा त छँदै थियो, तर पनि म बाहिर अरूलाई हँसाएर व्यापार गर्थेँ।
देख्नुभयो, हामी सोलुखुम्बुको मान्छे दुईजना हामी धेरै स्ट्रगल गर्छौँ।
दुईजनै सोलुखुम्बु
हामी स्ट्रगल गर्दा हामी रिसाउँदैनौँ, हामीलाई दुःख पनि लाग्दैन, देख्नुभयो होला नि
एकदमै हो, एकदमै।
हो नि,
होइन।
हाम्रो कुल्फी दाईलाई चाहिँ अलिकति हतार छ, बिदा दिन्छु म दाईलाई।
अर्को एउटा दामी है, म यसमा नबोलिकन लिन्छु, तर यो चाहिँ आएकै राख्ने के, यो चाहिँ आएकै राख्नुपर्छ के, हामी तिनैजनाको लिनु है।
मुसुक्क हाँस्न चाहिँ नबिर्सिनुहोस् है।
मुसुक आयो कुल्फी आयो, आयो कुल्फी आयो, मलाई एकदम मनपर्ने के यो।
हजुर हजुर।
कि दुईजना नाच्ने कुल्फी सङ्घमा?
ए
अब समय छैन, भोलि पर्सि भेट हुँदा नाचौँ ल।
ए हाम्रो दाईले त गाइदिनुहुन्छ।
सबै कुराको समय हुन्छ होइन, खाने समय हुन्छ, हिँड्ने समय हुन्छ, सुत्ने समय हुन्छ, गीत गाउने समय हुन्छ होइन, विभिन्न समय हुन्छ।
आज हाम्रो दाईको अलिकति समयले साथ दिएको छैन, टाइम सकिसक्यो दाईको, साह्रै बिजी हुनुहुन्छ र सधैँ यस्तै बिजी देख्न पाइयोस् दाईलाई होइन, खुसी देख्न पाइयोस्
हजुर, हस्,
शुभकामना छ दाईलाई र हतारमा हुनुहुन्छ, बिदा दिन्छु म दाई।
हुन्छ, धन्यवाद।
उहाँको नम्बर दिइराख्छु कि म,
मेरो नम्बर
नम्बर उहाँले टिपाइदिनुहुन्छ, फोनमा टिपाइदिनु होइन।
तपाईँको पनि के अरे नम्बर सेभ गर्नुहोस्,
ओके यहाँबाट है त।
यो फेरि मिडियामा
सर्स्वती लामा भन्नुभयो,
हजुर,
नम्बर दियो भने गाह्रो हुन्छ।
सरस्वती लामा।
ए मिडियाबाट
यहाँ त खिचिरहेको छ अनि फेरि यहाँबाट
यस्तै त नराख्नु फेरि हाम्रो होइन, जे पनि छ।
हजुर,
हामी फेरि हामी सोलुबासी धेरै छौँ, फेरि यो फेरि स्याप होला यो हाम्रो अनलाइन।
के यो धम्की हो?
हामी फेरि काम गर्न नि नडराउने, काम गर्दाखेरि हामी दुःख नि नमान्ने, कसैले गल्ती गर्यो कि त फेरि गइहाल्छ नि।
के यो धम्की हो? कुल्फी दाई त मेरो साथमा हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ,
धम्की हो यो,
होइन, म त सबैतिर बराबर है,
सपोर्ट गर्नुहुन्छ नि
सत्यको साथ दिन्छ।
म सबैतिर बराबर हो।
होइन, गलत काम गर्नुभयो भने त छोडिन्न नि होइन।
गलत काम गऱ्यो भने त अलि त्यो पनि मलाई राम्रो लाग्दैन। सही काममा चाहिँ सबैतिर बराबरै हो।
दाइ मैले गलत काम गर्छु जस्तो लाग्छ तपाईँलाई?
यसो हेर्दा त हो जस्तो छ, यसो हेर्दा त मलाई नै बेच्ला बेच्ला टाइपको छ भन्नु न
होइन, त्यस्तो होइन।
बिचरा।
अब अर्काको मनको कुरा थाहा पाउने भएको त भए त है सबै कुरा सकिन्थ्यो होला नि गर्न है।
सबै तपाईँको कुरा मैले भनिदिएँ क्या हो।
होइन होइन। अब उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, कसरी मनभित्र पसौँ त खै है।
ओके,
हो हजुर,
म कस्तो छु होइन, म बाहिर पो यस्तो छु बा भित्र अर्कै छु कि है, त्यो अर्काको मनमा पस्न सकिँदैन।
तपाईँ एकदमै राम्रो हुनुहुन्छ। मैले धेरैवटा इन्टरभ्यू पनि हेरेको छु कि, अनि अरूभन्दा नि यो मलाई चाहिँ छ नि फ्युचरमा पनि होस् र अहिले पनि उहाँ जस्तो दुःख गर्ने मान्छे मलाई एकदम खाँचो छ कि।
हजुर हो।
भन्न खोजेको के उहाँ जस्तै मान्छेसँग बिहे गर्न चाहनुहुन्छ? खाँचो छ भने
त्यो किन अहिले भन्नु यहाँ, अहिले भन्नु मिल्दैन होइन, हाम्रो आन्तरिक कुरा
होइन, दाइले पनि फेरि अघि गर्लफ्रेन्ड खोज्दैछु भन्थ्यो,
होइन। हामी त एउटै जिल्लाको चेलीमाइती हो, चेलीमाइती हो।
अनि जिल्लाको एउटै जिल्लामा बिहे हुँदैन र
त्यो यस्तो हो फेरि हाम्रो उसमा चाहिँ जिल्लाको अर्को जिल्लाको भयो भने मात्रै के भन्छ बिहा गर्न मिल्ने, एउटै जिल्लाको मिल्दैन क्या। अलिक
ल ल, अब जे भन्नुहुन्छ त्यही हुन्छ अब।
के हुन्छ अरे सरस्वतीजी?
एकदम खुसी लाग्यो यहाँलाई भेटेर।
हजुर हजुर हजुर
अबको दिनहरू त अब राम्रो भइ नै हाल्छ होला।
हुन्छ, अब पछि भेटौँला है।
हजुर हजुर,
फोन नम्बर साटिसक्नु भएको छ, फोनमा कुरा गर्नुहोस्।
अहिलेलाई चाहिँ
अनि अहिलेलाई चाहिँ दाइ चाहिँ एकदमै हतारिनु भएको छ। हस् दाइ, ल बाई बाई,
हजुर हजुर।
राम्ररी जानु होला है एकदम।
तपन पुग्नुपर्छ, फेरि अनामनगर निस्किनु पर्ने छ यताउता।
ए हजुर, लु राम्ररी लाग्नु होला है एकदम।
त्यतै भेटौँ।
ए सुपर सुपर, राम्रो काम गर्दै जाउँ। म हजुरलाई कल गर्छु। हजुर हजुर
हजुर, हामी तपाईँको त्यही अब कहिलेकाहीँ रोएको कुराहरू गर्दै थियौँ होइन, जुन यो पीडा चाहिँ कस्तो हुँदो रहेछ कि मान्छेले गाली गर्दाखेरि के गर्दा, सुरुवाती दिनकै कुरा भएको थियो, पछि अहिले त वास्ता लाग्दैन होला सायद होइन, हजुरले गीतमै पनि भनिसक्नु भएको छ।
हजुर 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 हजुर। होइन, अहिलेको भन्दा पनि पहिला पहिला, अहिले त मलाई त्यस्तो फिल खासै केही पनि लाग्दैन। पहिलाको पहिलाको कुरामा चाहिँ मैले स्ट्रगल गरेर आएको छु। जुन कस्तो भने मेरो एल्बम निकाल्ने बेलामा के अरे हाम्रो समुदायले भनौँ न, एल्बम निकाल्ने बेलामा कति दुःख हुन्छ, एउटा गीत निकाल्दा त कति दुःख हुन्छ भने त्यो बेलामा कति दुःख भयो, म पैसा पे गरिदिन्छु नि, म सहयोग गर्छु नि भन्ने कोही पनि निस्केको थिएन। मैले जुन स्ट्रगल गरेँ त्यस बेलामा म सपोर्ट गर्छु, म गरिदिउँला, त्यो गरिदिउँला, साथ दिउँला भन्ने कोही पनि आएको छैनन् भने म सिङ्गल स्ट्रगल गरेर आएको छु भने जहाँसम्म पुगेको छु त्यहाँसम्म जाँदाखेरि बरु सबैजनाले सहयोग गरेको राम्रो हो, किन त्यो एकदमै डाउन गर्नु पर्यो र भन्ने लाग्छ मलाई चाहिँ। र जसले सपोर्ट गरेको छ उसले हामीलाई सजेसन दिन सकिन्छ बरु भने कसैले सपोर्ट गरेको छैन भनेदेखि पहिला स्ट्रगल बेलामा भने आफै एउटा धरातलबाट चाहिँ अलिकति मासतिर पुगेको छ भनेदेखि सपोर्टको ठाउँमा किन एकदम डाउन गरेर लाने भन्ने लाग्छ कि मलाई। त्यो कुरा सम्झिन्छु कि म, त्यो दुःखको बेला सम्झिन्छु भने म आफै एकदमै दुःख गरेर यहाँसम्म पुगेको छु भनेदेखि मलाई सपोर्टको ठाउँमा सपोर्ट त कहाँ हो कहाँ हो होइन, उल्टो चाहिँ अब यसलाई कसरी हुन्छ अगाडि नबढाउन पाए हुन्थ्यो भन्ने टाइपका कुराहरू ल्याउँदाखेरि अवश्य पनि दुःख चाहिँ हुन्छ, लाग्छ।
कहिलेकाहीँ हजुर, त्यति बेला कसैसँग सेयर गर्नुभएको थियो मलाई यो कुराले चित्त दुख्यो भनेर, परिवारलाई भन्नुभयो या साथीहरूलाई भन्नुभयो कि?
हजुर। होइन, मेरो फ्यामिलीमा त अब सबैजनाले बुझ्नु नै हुन्छ म कस्तो के हो भन्ने कुरा। म एकदमै व्यावहारिक चाहिँ छु, किनभने घरकोदेखि मेरो पापाले पनि, मेरो मम्मीले पनि मेरो हरेक सजेसन चाहिँ के गर्नु पर्यो, पापाले काहीँ घर किन्नु पर्यो, काहीँ के गर्नु पर्यो, लगानी गर्नु पर्यो कुनै बिजनेसमा, एभ्रिथिङ मसँग सल्लाह लिनुहुने हो। भनेपछि घरको लागि घरको आइडल चाहिँ नै हो म चाहिँ, त्यही भएर।
हजुर, अन्तिम हजुर उता नि नाम अनाउन्स गरे जस्तो लाग्यो हजुरको होइन।
हजुर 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 हजुर।
अन्तिममा म के सोध्न चाहन्छु भने हाम्रो सरस्वतीजीको बिहे कहिले हुन्छ, बिहे खान कहिले पाइन्छ?
हेलो हेलो, सबैलाई इन्फर्म गर्छु त्यो दिन। हेलो हेलो गाइज, अब बिहा खान आउनुपर्छ है चाँडै चाँडै।
चाँडै, यही दसैँमा त होइन नि।
हाम्रो पछि एकैचोटि गरौँला नि, नत्र भए ल मिलाएर।
हस्, thank you so much र एकदमै खुसी लाग्यो होइन।
अनि हजुर
मैले यति टाइममा त धेरै कुराहरू गर्न पाइनँ, नेक्स्ट टाइम फेरि अलिकति मजाले गफगाफ गरौँला होइन।
हजुर हजुर हजुर, ओके ओके, हजुर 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 हजुर।
रियल सर्स्वती लामा के हो त, को हो त भन्ने कुरा होइन दर्शकहरूले पनि थाहा पाउनु हुनेछ होइन। Thank you so much.
कस्तो भने Amrita बहिनीसँग नि लामो गफ भयो भनेर लामै भयो अलिकति भन्दा भन्दै, र फर्स्ट टाइम पनि हो जस्तो लाग्यो यो आफ्नै अनलाइनमा चाहिँ म अलि ढिलो आएछु होइन, त्यस मानेमा अलिकति दुःखी छु।
हो,
अब आएँ, अब हामीलाई म सुखी छु। सबैजना यो आफ्नो अनलाइन हेरेर बस्नुहुने सम्पूर्णलाई म सरस्वती लामाको चाहिँ आउँदै गरेको दसैँ तिहारको शुभकामना सहित आउँदै गरेका मेरो अब अहिलेसम्म धेरै माया गर्नुभएको छ होइन, आउँदा गीतहरूलाई पनि धेरै माया गरिदिनु होला। मैले सधैँभरि यहाँहरूलाई धन्यवाद दिइरहने मौका दिइरहनु होला। धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई नै, सम्पूर्ण टिमलाई।
शुभकामना छ हजुरलाई।
Thank you so much,
हजुरलाई पनि एकदमै धेरै शुभकामना छ, सफलताले एकदमै राम्रो बाटो चुन्नुहोस्।
धन्यवाद।
हस्, thank you.
ल गालामा पप्पी।